नमस्कार सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानलमा तपाईहरुलाई आज पुनः म स्वागत गर्न चाहन्छु। आज हामी कुरा गर्नेछौँ रेमिटेन्स एकाउन्ट के हो भन्ने विषयमा। यसभन्दा अगाडिको भिडियोमा नेपालमा अब खुल्न लागेका 30-32 वटा कम्पनीको आइपिओको सम्बन्धमा मैले जानकारी गराएको थिएँ। लगभग 5-6 महिनाको अवधि पश्चात नेपालमा धेरैवटा कम्पनीहरूको आइपिओहरू खुल्ने प्रक्रियामा छन् र हरेक कम्पनीको आइपिओमा नेपाल सरकारद्वारा जारी गरिएको नियमअनुसार 10% वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि कोटा छुट्याएको हुन्छ र त्यो 10% कोटामा आइपिओ विदेशबाट भर्नको लागि रेमिटेन्स एकाउन्ट खोलेको हुनुपर्छ, जुन वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर आएका नेपालीहरूको अधिकारको लागि सुनिश्चित गरिएको कोटा हो। त्यसको लागि रेमिटेन्स एकाउन्ट खोल्नको लागि तपाईले आफू काम गरेको देशमा नेपालमा रहेका ब्याङ्कका प्रतिनिधिहरू, ती तपाईँ काम गरिरहेको देशमा ती ब्याङ्कका प्रतिनिधिहरू रहेका हुन्छन्, उहाँहरू मार्फत कन्ट्याक्ट गरेर तपाईले रेमिटेन्स एकाउन्ट खोल्न सक्नुहुन्छ। रेमिटेन्स एकाउन्ट भनेको सेभिङ एकाउन्ट नै हो। जस्तै नेपालको ब्याङ्कहरूमा हामीले सुन्ने गरेका हुन्छौँ, तीन प्रकारका खाता रहेका हुन्छन्, करेन्ट, सेभिङ र फिक्स्ड डिपोजिट। र रेमिटेन्स एकाउन्ट एउटा सेभिङ एकाउन्टभित्रकै एउटा एकाउन्ट हो। र यो खोलिसकेपछि तपाईले वैदेशिक रोजगारदेखि आफ्नो खातामा पैसा नेपाल पठाउन सक्नुहुन्छ। त्यसो गर्दाखेरि अन्य खातामा नेपालबाट खोलेको सेभिङ एकाउन्टमा दिइरहेको ब्याङ्कले ब्याज दरभन्दा 1% बढी ब्याज दर रेमिटेन्स एकाउन्टमा दिने गरेको छ र तपाईले आइपिओमा भर्न सक्नुहुन्छ। र यो 10% कोटा छुट्याइएको आइपिओ जुन छ त्यसमा चाहिँ धेरै किता आइपिओहरू भर्न पनि पाइयो र धेरै पर्ने सम्भावना पनि रहन्छ। यस विषयमा हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। अब रेमिटेन्स एकाउन्ट खोल्नलाई तपाईलाई के के चाहिन्छ भन्दा पासपोर्ट कपी, अनि पासपोर्ट साइजको फोटो, अनि त्यहाँदेखि इमिरेट्स आइडी अथवा भिसा कपी र श्रम स्वीकृतिको म्याद भएको कागज। तपाईको यदि श्रम स्वीकृतिको मिति सकिएको छ भनेदेखि तपाईले एकाउन्ट खोल्न सक्नुहुन्न, त्यसलाई नवीकरण गरेर मात्रै खोल्नुपर्ने हुन्छ। र यो 10% वाला कोटामा चाहिँ श्रम स्वीकृति गरेर वैदेशिक रोजगारमा काम गर्ने नेपालीहरूले मात्रै आइपिओको लागि आवेदन दिन सक्ने व्यवस्था रहेको छ। त्यसकारणले वैदेशिक रोजगारमा रहेर तपाईले दुःख मेहनत गरेर कमाएको पैसा केही भविष्यको लागि बचत र एउटा लगानी वृद्धि गर्ने अवसर माध्यम चाहिँ आइपिओ हो।